प्रधानमन्त्री बालेनले अब संसदमा कालो चस्मा लगाउन नपाउने, सभामुखको निर्णय पछाडिको कारण र नयाँ नियमको रहस्य के हो? प्रतिनिधि सभा बैठकमा अब कालो चस्मा लगाएर सहभागी हुन नपाइने भएको छ। सभामुख डीपी अर्यालले आँखाको समस्या भएको विशेष अवस्था बाहेक कालो चस्मा लगाउने सांसदलाई संसद बैठकमा बस्न नदिने बताएका छन्। सभामुखको यो निर्णय सार्वजनिक भएसँगै सबैभन्दा बढी चर्चा प्रधानमन्त्री बालेन र शाह अर्थात् बालेनलाई लिएर भइरहेको छ। किनकि बालेन शाह सार्वजनिक कार्यक्रमदेखि विभिन्न औपचारिक अवसरमा समेत प्राय कालो चस्मा लगाउने व्यक्तिका रूपमा चिनिन्छन्। यद्यपि प्रधानमन्त्री बनेपछि उनी नियमित रूपमा संसद बैठकमा उपस्थित भएका छैनन्। अहिलेसम्म उनी सीमित पटक मात्र संसद पुगेका छन्। तर सभामुखको नयाँ नियम सबै सांसदका लागि समान रूपमा लागू हुने बताइएको छ। सभामुख अर्यालले केवल कालो चस्माको विषयमा मात्र होइन, संसदको अनुशासन र मर्यादासँग जोडिएका अन्य विषयमा पनि कडाई गर्ने संकेत दिएका छन्। अब सांसदहरूले अनिवार्य रूपमा संसदको लोगो लगाउनै पर्नेछ। लोगो नलगाउने सांसदलाई बैठकमा प्रवेश गर्न नदिने सभामुखले स्पष्ट पारेका छन्। त्यस्तै संसद बैठक सञ्चालन भइरहेका बेला सांसदहरू मनपरी रूपमा बाहिर जाने र भित्र आउने क्रमलाई पनि नियन्त्रण गर्न निर्देशन दिएको छ। दलका प्रमुख सचेतक र सचेतकर्ता मार्फत सांसदहरूको उपस्थितिमा अनुशासन कायम गर्न सभामुख अर्यालले आग्रह गरेका छन्। तर प्रश्न उठिरहेको छ, सभामुखले आखिर किन यस्तो कडा निर्णय लिनु पर्यो? संसद देशको सबैभन्दा महत्त्वपूर्ण नीति निर्माण गर्ने थलो हो। यहाँ सांसदहरूको व्यवहार, पोसाक र प्रस्तुतिले संस्थाको मर्यादासँग सम्बन्ध राख्ने भएकाले सभामुखले अनुशासनलाई प्राथमिकता दिएको देखिन्छ। संसद बैठकलाई व्यवस्थित र औपचारिक बनाउन यस्ता नियम आवश्यक रहेको सभामुख पक्षको तर्क छ। बालेन शाहको कुरा गर्दा उनी आफ्नो फरक शैली र पहिचानका कारण सधैँ चर्चामा रहने गरेका छन्। कालो चस्मा पनि उनको सार्वजनिक छविसँग जोडिएको विषय बनेको छ। तर सभामुखको निर्णय कुनै एक व्यक्तिलाई लक्षित नभई संसदमा सहभागी हुने सबै सांसदका लागि समान नियम लागू भएको बताइएको छ। यस विषयमा विगतदेखि नै विपक्षी दलका केही नेताहरूले पनि संसदमा कालो चस्मा लगाएर आउने विषयमा प्रश्न उठाउँदै आएका थिए। उनीहरूले संसद बैठकमा सहभागी हुँदा निश्चित मर्यादा र परम्परा पालना गर्नुपर्ने धारणा राख्दै आएका थिए। त्यस्तै भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले समेत कालो चस्मा लगाउने गरेका कारण अब यो नियम उनी लगायतका सबै सांसदमा लागू हुने देखिन्छ। सभामुखको निर्देशनलाई पालना नगरेमा सम्बन्धित सांसदलाई बैठकमा प्रवेशमै रोक लगाउन सकिने बताइएको छ। अर्कोतर्फ केहीले भने व्यक्तिगत पहिरन र शैलीमाथि अत्याधिक नियन्त्रण गर्नु उचित नहुने तर्क पनि गरिरहेका छन्। उनीहरूको भनाइमा स्वास्थ्य समस्या वा व्यक्तिगत कारणलाई पनि ध्यान दिन आवश्यक हुन्छ। तर सभामुख अर्यालको भनाइ अनुसार संसदमा सबैभन्दा महत्त्वपूर्ण कुरा संस्थाको गरिमा र अनुशासन हो। त्यसैले अब संसद बैठकमा सहभागी हुने सांसदहरूले निर्धारित नियम पालना गर्नुपर्नेछ। यससँगै अर्को महत्त्वपूर्ण विषय पनि अगाडि आएको छ। सरकारले दशैं अघि संसदमा 15वटा विधेयक ल्याउने तयारी गरेको जानकारी कानुन मन्त्री सोभिता गौतमले दिएकी छिन्। अब आगामी दिनमा संसदमा कानुन निर्माणसँगै सांसदहरूको आचरण र अनुशासन पनि चर्चाको विषय बन्ने देखिन्छ। अब हेर्न बाँकी छ सभामुखको यो नयाँ नियम व्यवहारमा कतिको प्रभावकारी रूपमा लागू हुन्छ र प्रधानमन्त्री बालेन शाह सहितका अन्य सांसद र मन्त्रीहरूले यसलाई कसरी लिन्छन्।